नमस्कार, आज हामी बीबीएस फर्स्ट इयरको लागि र ग्रेड 11 को लागि journal proper and adjusted trial ब्यालेन्सबाट यहाँनिर हामीसँग एउटा क्वेसन छ TP6 र यहाँनिर चाहिँ डेबिट क्रेडिट केही पनि छुट्याएको छैन, जस्ट इन्फर्मेसन मात्र राखिदिएको छ। त्यहाँनिर के के ट्रान्जेक्सन भयो ट्रान्जेक्सनको इन्फर्मेसन दिएको छ, यहाँ टेबल पनि बनाएको छैन है। र त्यो उसबाट चाहिँ हामीले ट्रायल ब्यालेन्स चाहिँ बनाउनु पर्नेछ। र यहाँनिर केही एडिसनल छ, एडिसनलमा चारवटा एडिसनल इन्फर्मेसन राखिदिएको छ। एडिसनल भनेको केही आइटम चाहिँ माथि जुन रेकर्ड गरेको छ त्यहाँनिर केही एडजस्ट गर्न बाँकी छ, केही आइटम मिसिङ भइरहेछ हैन। यहाँनिर एडिसनल इन्फर्मेसनमा एउटा दिएको छ आउटस्ट्यान्डिङ स्यालेरी भन्यो, जुन माथि एउटा स्यालेरीको अमाउन्ट दिइसकेको छ इन्फर्मेसनमा, त्यो स्यालेरी मध्ये 2000 तिर्न बाँकी छ अझै भन्यो। र अर्को prepaid rent rupees 3000 expired भन्यो। अब प्रिपेड भन्यो भने अगाडि नै बुझाएको पैसा, सर्भिस नलिँदै केही चिज युज नगर्दै कहीँ कतै लगेर हामीले पैसा बुझायौँ हैन, हामीले सर्भिस लिन पाएको छैन भने त्यस्तोलाई एक्सपेन्सेस भन्दैन, एसेट्स भन्छ है। जस्तो सपोज मैले कुनैको नजिकको पसलमा केही सामान लिन अर्डर गरेँ है, पैसा दिइसकेँ, 10,000 मैले सामान दिएँ भने त्यसलाई प्रिपेड भन्छ है, 10,000को पैसा दिएँ भने त्यसलाई प्रिपेड भन्छ। र 10,000मा उसले पछि 7,000 बराबरको सामान मलाई दियो हैन, भने त 7,000को मैले सर्भिस पाएँ नि त, 7,000को मैले कन्ज्युम गर्न पाएँ, 7,000को मैले युज गर्न पाएँ, त्यो चाहिँ एक्सपेन्सेस हो, त्यसलाई चाहिँ एक्सपायर्ड भन्छ। त्यसो भए 10,000 दिएकोमा 7,000को मैले सर्भिस पाएँ भने 3,000 अझै बाँकी छ, त्यो 3,000को सर्भिस मैले फ्युचरमा पाउँछ, फ्युचरमा सर्भिस पाउँछ भने that is assets. र अर्को थर्डमा depreciation on furniture at the rate 10% भनेको छ। हामीले फर्निचर एक वर्षमा 10% बराबरको भेल्यु चाहिँ कन्ज्युम गऱ्यौँ, युज गऱ्यौँ भनेको है, भनेको किनेको फर्निचर किन्दा 10-15 वर्षसम्म युज गर्न पाउँछ भनेर किन्ने हो, त्यो एसेट्स हो। फ्युचरमा गएर युज गर्न पाउँछ भने that is assets. र त्यो फर्निचर एक वर्षमा 10% बराबरको भेल्यु घट्यो अथवा 10% बराबरको भेल्यु चाहिँ हामीले कन्ज्युम गऱ्यौँ भने त्यो खर्च। र अर्को आइबीमा provision for bad debt at the rate 10% on debtors भनेको छ। यसले के भनेको नि, बेचेको उधारो जुन कस्टमरलाई उधारो बेचिरहेको हुन्छ त्यो उधारो बेचेको 10% यसलाई चाहिँ डाउट छ, किनभने उधारो बेचेको सबै आउँछ भनेर ग्यारेन्टी हुँदैन है। र यहाँनिर हामीलाई डेबिट र क्रेडिट छुट्टाएको छैन र मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको छु, डेबिटमा जहिले पनि एक्सपेन्सेस र एसेट्सहरू जहिले नि डेबिटमा हुन्छ। एसेट्स भनेको फ्युचरमा युज गर्ने हैन, युज गर्न पाउने अथवा सर्भिस फ्युचरमा आउँछ भने that is assets. यदि केही चिज हामीले युज गर्न पाइसक्यो, कन्ज्युम गरिसक्यो भने त्यो चाहिँ एक्सपेन्सेस। त्यस्ता आइटम चाहिँ एक्सपेन्सेस र एसेट्सहरू जहिले पनि डेबिट कोलुममा हुन्छ। त्यसको अब इन्भर्स क्रेडिटमा के हुन्छ, इन्कम। इन्कम भनेको अरूलाई हामीले सेवा दिइसक्यौँ, काम गरेपछि है, काम गरिसकेपछि मात्र इन्कम भन्छ, अरूलाई सेवा दिइसकेपछि मात्र इन्कम भन्छ है। अब फ्युचरमा गएर कसैको काम गर्नुपर्छ, फ्युचरमा गएर कसैको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ भने that is liabilities. अब यहाँनिर छुट्टाएको छैन र यसलाई छुट्याउने काम गर्छौँ। यहाँनिर हामीलाई क्वेसन नम्बर TP6 मा दिएको क्वेसन, र यहाँनिर हामीले एडजस्टेड ट्रायल ब्यालेन्स भनेर जुन एडिसनल आइटम छ त्यसलाई पनि एडजस्ट गरेर रियल एक्सपेन्सेस कति हो अथवा रियल इन्कम कति हो, रियल एसेट्स कति हो त्यो देखाउने काम गर्छ है। ल, एडजस्टेड ट्रायल ब्यालेन्स तिनवटा कलम बनाउने र तिनवटा कलमलाई फोरेर छवटा बनाउने। र हामी 12मा जाँदा वर्कसिट भनेर अझै यही जतिवटा यहाँ कलम बनाएको छ त्यति कलम चाहिँ एक्स्ट्रा एड हुन्छ है 12मा जाँदा, त्यसलाई वर्कसिट भन्छ। ल, अनएडजस्टेड भनेको जुन एडिसनल दिएको छ त्यो आइटम रेकर्ड नहुँदै राखिएको रेकर्ड। ल, टिबी भनेको ट्रायल ब्यालेन्स, कन्फ्युजन नहुनुहोस्। र एडजस्टमेन्ट भनेको के के रेकर्ड त्यहाँ मिसिङ छ, मिस्टेक भइरहेछ, त्यसलाई करेक्सन गर्ने, रेकर्ड गर्न छुटेको भनेपछि यहाँनिर भएको मिस्टेकलाई करेक्सन गरेर यहाँ ल्याउनु पर्यो। डेबिटमा भएको डेबिटमै ल्याउनु पर्यो, क्रेडिटमा भएको क्रेडिटमै ल्याउनु पर्यो। त्यहाँनिर अब के के मिसिङ भइरहेछ त्यसलाई चाहिँ मिलाएर ल्याउनु पर्यो। त्यसो भए यहाँनिर आउँदा चाहिँ भ्यालु चाहिँ एक्चुअल रियल भ्यालु भएको हुन्छ। ल, ट्रायल ब्यालेन्स र यो हाम्रो पर्टिकुलर्स। अब यहाँनिर एउटा डेबिटको आइटम हुन्छ र एउटा क्रेडिट। क्रेडिटमा इन्कम र लाइबिलिटिज हुन्छ भने डेबिटमा एसेट्स र एक्सपेन्सेस हुन्छ। पहिला म डेबिट कोलमको मात्र आइटम राख्छु अनि क्रेडिटको मात्र राख्छु। र यहाँनिर डेबिटमा एउटा ओपनिङ छ, क्वेसनले छुट्याइदिएको छैन। ओपनिङ भनेको प्रिभियस इयरमा हैन स्टक बाँकी भएको स्टक, प्रिभियस इयरको स्टक। अब प्रिभियस इयरको स्टक फेरि पनि स्टक राखिरह्यो भने त बिग्रिने चान्स हुन्छ हैन, धेरै लङ पिरियड अफ टाइमसम्मलाई राख्नु हुँदैन। त्यो प्रिभियस इयरको सामान तपाईँले कस्टमरलाई बेचिसकेका हुन्छ हैन, सेवा दिइसक्यो हैन, अथवा आफूले कन्ज्युम गर्न पायो, कन्ज्युम गर्न पाएपछि त्यो एक्सपेन्सेस भयो। हाम्रो ओपनिङ स्टक भनेको युज गर्न पायो, बेच्न पाएपछि त युज गर्न पाउनु हो नि त। ल, ओपनिङ स्टक हाम्रो एक्सपेन्सेस हो र एक्सपेन्सेस जहिले डेबिटमा हुन्छ। ल, मैले पहिला डेबिटको मात्र राख्छु। अर्को सेल्स क्रेडिटमा हुन्छ, इन्कम हो। डेप्टर्स भनेको उधारो बेचेर लिन बाँकी, उधारो बेच्यो भने पैसा फ्युचरमा आउँछ। यदि फ्युचरमा गएर युज गर्न पाइन्छ, फ्युचरमा गएर सर्भिस आउँछ भने that is assets, assets पनि डेबिटमा। फर्निचर किन्यो भने त्यो फर्निचरलाई नि फ्युचरमा युज गर्न पाइन्छ, त्यो पनि एसेट्स। अनि प्रिपेड रेन्ट भनेको छ घरमा नबस्दै है, घरमा नबस्दै अथवा सर्भिस नलिँदै तिरेको पैसा। रेन्ट भन्यो भने रुममा पुरा बसेर रुम युज गरेपछि तिरेको पैसालाई रेन्ट भन्छ। प्रिपेड भन्यो भने रुममा बस्न नपाउँदै सर्भिस नलिउँदै तिरेको पैसा। ल प्रिपेड। अर्को छ पर्चेज, सामान किनेर लिएपछि बेचेको हुन्छ हैन, सामान किनेर लिएर युज गर्न पायो, सेवा पायो, एक्सपेन्सेस। अनि स्यालेरी भनेको इम्प्लोइले एक वर्षसम्म काम गर्यो, हामीले सर्भिस लियौँ, सर्भिस लिएपछि एक्सपेन्सेस 10,000। र वेजेस भनेको लेबरले काम गरिसक्यो। यसरी अगाडि प्रिपेड आएन भने सर्भिस लिइसकेको हो, अगाडि प्रिपेड आयो भने सर्भिस आएको छैन, सेवा पाएको छैन, युज गर्न पाएको छैन। अब डेबिटको सक्यो, अब क्रेडिटमा। क्रेडिटमा छ एउटा सेल्स भन्दा 80,000। मैले ल हामीले चाहिँ कस्टमरलाई, हामीहरूले कस्टमरलाई 80,000 बराबरको सामान बेच्यो। सामान बेच्न पाउनु भनेको अरूलाई सेवा दिनु हो, अरूलाई सेवा दियो, अरूलाई सर्भिस दियो भने इन्कम हुन्छ हैन। इन्कम हुनलाई अरूलाई सर्भिस दिइसकेको हुनुपर्छ है। यहाँनिर सेल्स भन्न दिएको छ 80। क्यापिटल भनेको यो बिजनेसलाई एक्सपान्ड गर्नलाई, बिजनेसलाई ग्रो गर्नलाई पैसा चाहिन्छ। त्यो पैसा संस्थासँग हुँदैन। संस्थालाई हैन यहाँनिर चाहिँ day to day smoothly run गर्नलाई हैन, लङ पिरियड अफ टाइमसम्म युज गर्नलाई हैन, यहाँनिर जुन बिजनेसमा एउटा राम्रो अपर्च्युनिटी आउँछ त्यो अपर्च्युनिटीमा चाहिँ हैन इन्भेस्टमेन्ट गर्नु पर्यो। त्यो इन्भेस्टमेन्ट गर्नलाई जुन पैसाको आवश्यकता पर्छ त्यो मार्केटमा हैन जो मान्छे इन्भेस्टमेन्ट गर्न अपर्च्युनिटी खोजिरहेको हुन्छ हैन, कहाँ चाहिँ मेरो पैसा लगानी गर्यो भने सेक्योर्ड हुन्छ, कहाँ चाहिँ लगानी गर्यो भने रेगुलर रिटर्न हुन्छ, कहाँ चाहिँ लगानी गर्यो भने चाहिँ मेरो पैसा चाहिँ ग्रो हुन्छ, त्यस्तो इन्भेस्टरले इन्भेस्टमेन्ट गर्न एउटा अपर्च्युनिटी खोजिरहेको हुन्छ र त्यो अपर्च्युनिटी चाहिँ संस्थाले दिने हो। ल डियर इन्भेस्टर, तिमीहरूसँग भएको एक्सेस पैसा मेरो कम्पनीमा लगानी गर भनेर अर्काको पैसा लिने हो संस्थाले। भनेपछि यसको बदलामा फ्युचरमा ती इन्भेस्टरलाई चाहिँ कम्पनीले बेनिफिट दिनु पर्यो, कम्पनीले नाफा कमाउँछ, कमाएको नाफाको केही सर्टन पार्ट चाहिँ ओनरलाई दिनु पर्यो हैन, त्यसलाई डिभिडेन्ड भन्छ। Part of profit which is distribute to the share holder. ल त्यसो भए यहाँ क्यापिटल भनेर 20,000 दिएको छ, इन्भेस्टरले लगानी गरेको पैसा, अर्काको पैसा हो, सरी। ल अर्को छ हाम्रो क्रेडिटर्स। क्रेडिटर्स भनेको उधारो किनेर लिएको। अब उधारो किन्यो भने पनि त्यो पैसा नि फ्युचरमा तिर्नुपर्छ। यदि फ्युचरमा गएर तिर्नुपर्छ भने that is liabilities. क्रेडिटमा एउटा सेल्सको आइटम छ, एउटा क्यापिटल, एउटा क्रेडिटर्स। ल टोटल 10 आइटम छ, 1 2 3 4 5 6 7 8 9 10। ल यो चाहिँ दिएको इन्फर्मेसन थियो र यो डेबिट र क्रेडिट जहिले पनि बराबर हुनुपर्छ। अब बराबर छैन भने त्यहाँ सस्पेन्ड एकाउन्ट भनेर ब्यालेन्स मिलाउनुपर्छ। हाम्रो रुलै चाहिँ अकाउन्टको रुल के हो? Debit credit always equal. अब यहाँनिर केही एक्स्ट्रा इन्फर्मेसन दिएको छ, त्यसलाई मिलाऊ त्यहाँ भने खोजेको हो। एउटा स्यालेरीलाई मिलाऊ, त्यहाँनिर के भनेको छ एडिसनलको फर्स्टमा आउटस्ट्यान्डिङ स्यालेरी भनेर इम्प्लोइलाई अझै काम गरेको 2000 तिर्न बाँकी छ भनेको छ। त्यसै एउटा स्यालेरीको भेल्युलाई मिलाउने, यो करेक्ट छैन। इम्प्लोइले काम गरेर 10,000 लगिसक्यो, 2000 हामीले तिर्न बाँकी छ भनेको आउटस्ट्यान्डिङ भनेको। अर्को प्रिपेड रेन्ट 3000 एक्सपायर्ड भनेको छ। एक्सपायर्ड भनेको सर्भिस लिएको, पैसा अगाडि तिरेको, अगाडि तिरेपछि सर्भिस लियो, त्यो सर्भिस कति लिइसक्यो रे भन्दाखेरि 3000 को लिइसक्यो रे। यहाँ ल सपोज घरबेटीलाई घरमा नबस्दै ल 12,000 राख्नुहोस्, तपाईँको रुम मैले लिन्छु भनेर अगाडि नै पैसा दियो, अहिलेसम्म 3000 बराबरको सर्भिस पायो, 3000 बराबरको बस्यो रे। जति सर्भिस लियो, जति युज गर्न पायो, जति कन्ज्युम गर्यो त्यो मात्र खर्च मान्ने हो है। त्यसो भए 12,000मा 3000को युज गर्यो भने अझै 9,000को सर्भिस लिन बाँकी छ। अर्को डेप्रिसिएसन फर्निचर भन्यो, ल हामीले किनेको फर्निचरको 10% भ्यालु चाहिँ डेप्रिसिएसन भइसक्यो। ल डेप्रिसिएसन अन फर्निचर एक वर्षमा 10%को भ्यालु युज गर्यो रे। यहाँ फर्निचरलाई मिलाउने, फर्निचर 50,000 छ, 50,000को 10% भनेको एक वर्षमा 5,000 बराबरको भ्यालु युज गरेछ।
अर्को प्रोभिजन फर ब्याड डेट भन्यो, उधारो बेच्यो भने सबै पैसा आउँछ भनेर ग्यारेन्टी छैन। र एउटा बिजनेसमा के हुन्छ भने उधारो भनेको एक वर्षलाई बेच्ने होइन, लङ टर्मसँग चल्ने हो बिजनेस भनेको। उधारो बेच्दा कहिले काहीँ पैसा नआउन सक्छ, हजारौँ कस्टमरलाई बेच्दा एक दुईटाले खाइदिन सक्छ, उसलाई डाउट हुन सक्छ। हरेक वर्षको ट्रान्जेक्सनबाट केही सर्टन अमाउन्ट आएन भने हरेक वर्ष कम्पनीले एउटा रुल्स बनाउँछ होइन, त्यो बनाउन पाउने रुल्स हो, त्यो राज्यलाई ट्याक्स छली गर्नलाई बनाएको रुल्स होइन। त्यहाँनिर केही सर्टन अमाउन्ट लसका रूपमा ट्रिट गर्न पाउँछ, that is provision for bad debt. क्वेसनले provision for bad debt भनेर 10% भनेको छ। आफूले बेचेको उधारो 22,000को 10% 2200 चाहिँ उसलाई डाउट छ। र अब योनिर डेबिटको र क्रेडिटको टोटल बराबर आउनुपर्छ। यहाँ यो क्वेसनमा चाहिँ बराबर गरिदिएको छैन, बराबर हामीले गर्ने काम गर्छौँ। यदि बराबर छैन भने केही एक्स्ट्रा थप्नुपर्ने हुन्छ त्यहाँ, बराबर चाहिँ यहाँ हुनु पर्यो। ल यहाँनिर यता दिएको छ 1,20,000, अब यता 1,20,000 छ कि छैन। ल 10 र 22 32,000 प्लस 50 र यो 62,000 प्लस 30 र 10 40, 40 र 6 46,000। ल यता 1,40,000 रहेछ, यता छ 1,40,000। अब छैन भने यता पनि थप्नुपर्छ कि यहाँ केही मिस्टेक हुनु पर्यो, केही आइटम छुट्नु पर्यो। सेल्स छ 80,000, 80,000 ठिक छ। क्यापिटल छ 20,000, क्रेडिटर्स छ 40। यहाँनिर मेरो मिस्टेक भएछ, क्रेडिटर्स रहेछ 40। अब बल्ल मिल्यो। ल 1,40,000। कहिले कहिले अब लेख्दा मिस्टेक हुनसक्छ, अब हामीले यसलाई एडजस्ट गर्छौँ। अब यहाँ केही पनि थप्न पाइन्न। अब कति आइटम रेकर्ड गर्न छुट्यो, यहाँ 2,000 छुट्यो, यहाँ 3 5,000, 5 5 10, 10मा यो 2 12,200को रेकर्ड गर्न छुट बाँकी छ। एडजस्टमेन्ट, त्यसै एडजस्टमेन्टको यही एडजस्टमेन्ट देखाउने, यो टोटल जोड्ने हो। अहिले यहाँनिर कति भन्दा 12,200को अझै रेकर्ड गर्न बाँकी छ। त्यसो भए यहाँनिर अब के केलाई करेक्सन गर्ने, उधारो 22,000 उधारो बेचेकोमा 2200लाई डाउट छ, पैसा घट्ने भयो। बेचेको छ टोटल मार्केटमा 22,000, त्यो 22,000 उधारो बेचेको मध्ये उसलाई 10% डाउट लागिरहेको छ भने त पैसा घट्ने भयो, नआएपछि घटाउनु पर्यो। क्रेडिट भनेको घटाउ, डेबिट भनेको जोड। त्यसै 22,000मा 2200 पैसा नआउने छ होइन, यो डेबिटको आइटम। अब त्यहाँ एड गर या लेस गर, डेबिटको डेबिटमै हुनु पर्यो। 22,000मा 2200 नआउने हो भने 19,800 यति चाहिँ स्योर छ। प्रिपेड रेन्ट एक्सपायर्ड भन्यो, घरबेटीलाई 12,000 पैसा बुझाएको थियो हामीले एडभान्समा होइन, त्यो 12,000 मध्ये 3,000को हामीले कन्ज्युम गऱ्यौँ, युज गऱ्यौँ। अझै कति छ त घरबेटी यसमा भन्दा 9,000, यसलाई 9,000 बढाउनलाई के गर्ने, घटाउने। 3,000 बराबरको सर्भिस लियो हामीले, 12,000मा 3,000को सर्भिस लियो भने अझै 9,000को सर्भिस लिन बाँकी, प्रिपेड भनेको सर्भिस लिन बाँकी। डेप्रिसिएसन अन फर्निचर, फर्निचर 5,000ले घट्यो, फर्निचर किन्दा 50 थियो, 5,000 भेल्यु घट्यो, 50,000मा किनेको 5,000 घट्यो भने अब रियलमा फर्निचरको भेल्यु कति बाँकी छ भन्दा 45,000 रिभ्यालुएसन गर्नुपर्ने छ यस्ता एसेट्सको। अब एउटा बाँकी के, स्यालेरी, इम्प्लोइलाई अझै 2,000 तिर्न बाँकी भन्यो, इम्प्लोइलाई अहिलेसम्म काम गरेको 10,000 तिरिसक्यो, 2,000 तिर्न बाँकी भनेको इम्प्लोइले 12,000को काम गरे रहेछ, किनभने 2,000 त तिर्न बाँकी छ, 10,000 तिर्यो, 12 पुऱ्याउनु पर्यो, 12 पुऱ्याउनुलाई जोड्नु पर्यो र डेबिटमा भएको आइटम लास्टमा डेबिटमा ल्याउनु पर्यो। ल अरू जस्ता तस्तै हाल्ने। ल ओपनिङ मिस्टेक छैन, डेबिटमा यो डेप्टर्सलाई करेक्सन गऱ्यौँ, 22,000 उधारो बेचेकोमा 2200 डाउट छ, 19,800 आउने भयो। 50,000मा किनेको फर्निचर 5,000 युज भएर 45,000को भेल्यु बाँकी छ। 12,000 घरबेटीलाई रुममा नबस्दै सर्भिस नलिँदै पैसा बुझाएको, पछि 3,000को रुम बस्यौँ, अझै घरबेटीसँग हाम्रो 9,000 छ, 9,000को रुममा अझै बस्न बाँकी। पर्चेसलाई कहीँ मिलाउन परेन, डेबिट छ डेबिट राख्नु पर्यो। स्यालेरी करेक्सन भइसक्यो, वेजेस डेबिटमा। अब यो क्रेडिटलाई केही मिलाउनै पर्ने छैन, जस्ता तस्तै सार्ने। ल सबै मिस्टेक भयो त के अकाउन्टेन्ट राख्ने, एक दुईवटा मिस्टेक हुनसक्छ इयरको इन्डमा के के रेकर्ड गर्न बाँकी। अब यहाँनिर चारवटा एडिसनल छ भने एडजस्टमेन्टमा नि चारवटा देख्नुपर्छ, यहाँ पनि चारवटा देख्नुपर्छ, यहाँ पनि चारवटा, यता तिनवटा देख्यो, यता एउटा मिलेन, यसलाई जहिले पनि क्रस गर्ने। यो क्रेडिट भएकोलाई यता पछि डेबिट ल्याउने, डेबिट भएकोलाई क्रेडिट ल्याउने, आफ्नो प्लेसमा सार्ने। अब यो 2,000 खोज्ने कता छ माथि, यदि माथि 2,000 डेबिट छ भने तल क्रेडिटमा हुन्छ, क्रेडिट छ भने डेबिट। यो 2,000 माथि डेबिट छ, अब यता क्रेडिटमा आयो। यो 3,000 अब माथि कता छ, क्रेडिटमा छ, अब डेबिटमा, यही लाइनमा लेख्ने है, यहाँ यही अमाउन्ट रह्यो 5,000 यही लाइनमा राख्नु पर्यो। 5,000 क्रेडिट छ तल डेबिटमा।
यो 2200 माथि क्रेडिटमा छ, तल डेबिटमा, ठ्याक्क काउन्ट गर्ने। अब चारवटा भयो किन, यहाँ चारवटा छ भने यसमा पनि चारवटा हुन्छ, पाँचवटा छ भने पाँचवटा, 1 2 3 4 1 2 3 4, त्यही भएर बराबर आएको। यो जुन क्रस गरेको आइटम छ, क्रस गरेको आइटमलाई फोटोकपी गरेर एडजस्टेड ट्रायल ब्यालेन्समा राख्नुपर्छ। यहाँनिर डेबिटको डेबिटमा, यो पनि डेबिट छ र यो पनि हाम्रो डेबिट छ। अब आउँछ बराबर। यही आइटमलाई एडजस्टेड यसमा लिएको फरक के छ, यहाँ अलिकति मिस्टेक भएको थियो, केही रेकर्ड गर्न बाँकी थियो, यहाँ आइपुग्दा ती पनि छुटेका छुटपुट पनि रेकर्ड भएर करेक्सन भइसक्यो। यहाँ तिनवटा थियो, यो तिनवटा जस्ता तस्तै छ। यो जोड्दा 1,40,000 भएको थियो, यो जोड्दा नि 1,40,000, यहाँ 2000 एक्स्ट्रा थपेको छ, त्यसै 1,42,000 लेख्दा हुन्छ। तपाईँले कन्फ्युजन छ भने जोड्दा हुन्छ। यो डेबिट र क्रेडिट जहिले पनि बराबर हुन्छ। यसरी गर्ने हो जिगज्याग गरेर दिएको बेलामा है। ल, समयको लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु होला है।